नमस्ते सम्पूर्ण साथीहरूलाई, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म हजुरहरूलाई चितवनबाट ल्याएको घुङ्गी बनाएर देखाउने छु अनि खाने पनि छु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला भन्दा बनाउन तर्फ लागे है त। यहाँ छ घुङ्गी, आइस पग्लेर पानी भएको छ र यता छ सारादम, यहाँ छ मसला। अब म बनाउन तेल राखेर रेडी बनाएको छु। मेथी पड्काएँ थोरै, मेथी पड्किसक्यो। अब म प्याज राख्छु। मैले भुइँ पखाली गरेको रेडिमेड ल्याएको छु। हरियो खोर्सानी राखिदिएँ, घुङ्गी राखिदिन्छु है त। एकछिन भुट्छु। बेसार पनि राखेँ, हल्का जिरा धनियाँ पाउडर, नुन स्वाद अनुसार, खुर्सानी पनि स्वाद अनुसार। यो डल्लेको धुलो घरमै बनाएको। पनि राखेँ मैले। अब पाकी पनि सक्यो। ओइ अह पाकिसक्यो साथीहरू। हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म हजुरहरूको सामुनि घुङ्गी लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म सुरु गरेँ है त। घुङ्गी ल, फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई। चेर्स। कति मिठो हुने रहेछ। आँखालाई नै राम्रो हुन्छ अरे यो घुङ्गी खाने त। आँखाको तेज बढाउँछ अरे भन्छन्, बढाउने त हो कि होइन, तर टेस्ट चाहिँ नि बुर्नाई माछा खाए जस्तो अनि खसीको भुटुवा खाए जस्तो लाग्यो मलाई त। एक प्याकेट मात्रै ल्याएको, धेरै ल्याउनु पर्ने रहेछ भयो। बच्चाहरूले नि खान्छु भनेछ, राखिदिनु पर्यो। मलाई चाहिँ नि एकदम मन पर्यो यो छेउको मैले खाएको है। एक प्लेट मात्रै भयो कि, एक प्लेटै होला किनेर ल्याएको नि, बिग्रिन्छ कि भनेर नल्याएको खासमा मैले, त्यति टाढाबाट ल्याएको। अब उता गयो भने चाहिँ नि खोजी खोजी ल्याउँछु साथीहरू मैले। मलाई चाहिँ नि एकदम मन पर्यो।
एकदम मिठो लाग्यो मलाई। अलिकति छ, दुईवटा बच्चालाई चाहिँ नि चखाउनु पर्यो, नखायो भने फेरि म खान्छु भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you.